सामूहिक बिजनेसमा जानुपर्छ, पब्लिक लिमिटेड कम्पनी बनाएर जानुपर्छ भन्ने मेरो महत्त्वपूर्ण धारणा छ। त्यहाँ कुनै कम्पनीको तलमाथि भ्यालुएसन हुँदैन। हिजो 99मा हुने मान्छे आज 101मा नम्बर 1 भएको छ। आज नम्बर 1 हुनेहरू अलिक तल झर्न सक्ने स्थिति हुन्छ। त्यसैले गर्दा यो फलाम तातिएको बेला आकार दिनलाई महत्त्वपूर्ण निर्णय गर्नुपर्छ। हामी साबिक बमोजिम गयौँ भने के हुन्छ त? के हामी थाम्न सक्छौँ? सोच्नुपर्छ। तर मेरो मान्यता के छ भने धरौटी बनाउने नियममा मर्जर गर्ने कुराहरू गर्दाखेरि सक्नेले त्यति बुझाएर कम्पनी खोल्ने, एउटा कम्पनी अरू चाहिँ मिलेर जानुपर्ने, यो मान्य हुँदैन। कुरा बुझ्नुभएको बुझ्नुभयो साथीहरू? 6 करोड तिरेर कोही कम्पनी खोल्छ सिङ्गल, नसक्नेहरू 30जना 50जना कति मिलेर एउटा कम्पनी खोल्ने कुरा मान्य हुँदैन। यो कुरा मान्य हुँदैन। यो कुरा मान्य नहुने गरी हामी सामूहिक पब्लिक लिमिटेड कम्पनीको अवधारणामा जानुपर्छ। किनभने यहाँ साइबेरियामा नेपाली फेला परेर दुःख पायो भने वैदेशिकहरूले ठगो भन्छ, मेन पावरवालाले ठगे। साइबेरियामा मान्छे भेटिन्छ अलपत्र, ठग चाहिँ हामी, त्यो स्थिति छ। तपाईँहरूलाई म अब विभिन्न राजनीतिक नेताहरूका धारणाहरूको बारेमा त बुझाइहालेँ। आज यो देशको पूर्व प्रधानमन्त्रीले फेसबुकमा एउटा लेख्नु भएको थियो, हामी सबै घुमन्ते हौँ, म्यानपावर व्यवसायीहरू दलाल हुन्। कतिले हेर्नुभयो हेर्नु भएन? नेपालका पूर्व मन्त्री प्रधानमन्त्रीको धारणा त्यो छ, हामी सबै माइग्रेट हौँ, हामी विदेश पनि जान सक्छौँ, जे गर्न सक्छौँ, जाने मान्छे चाहिँ घुमन्ते, हामी पठाउने चाहिँ दलाल। त्यो ढङ्गले नेपालको पूर्व प्रधानमन्त्री सोध्छ भने यो देशमा हाम्रो पक्षमा लबिङ गर्ने को छ? कोही छैन। त्यसैले गर्दा कि हामीसँग तिनवटा विकल्प छन्। मैले अघि साथीहरूले यहाँ क्रान्तिकारी कुरा गर्नुभयो, 30 लाखभन्दा हामी बढाउन सक्दैनौँ, अहिले बाल रहेका कम्पनीहरू र सञ्चालकहरूले गर्न सक्दैनौँ भन्ने प्रतिबद्धताका साथ धरोटी नबुझाउन सक्छौँ भने त्यो एउटा हुन सक्छ। दोस्रो भनेको पूर्व स्वीकृति अन्त्य स्वीकृति हामी अब केही गर्न सक्दैनौँ, योभन्दा चलखेल गरियो भने भनेर दोस्रो हुनसक्छ। यो सफल हुन सक्छ त साथी हो? मलाई लाग्छ यो सफल त हुन्छ, किनभने 80% 70% हामी व्यवसायीहरूको पक्षमा लागेका हुन्छौँ। अहिले नलागेको पनि बुझेपछि लाग्छौँ, होइन? हामी बुझेपछि लाग्छौँ। तर 20-30% व्यवसायी साथीहरू 6 करोड राख्न सक्नुहुन्छ, उहाँले राखिदिनुहुन्छ। अब क्या हुन्छ त्यस पछाडि त सरकारलाई के चाहियो? त्यसैले कुरा गर्न सजिलो छ, काम गरेर पुर्याउन गाह्रो छ क्या। त्यसैले गर्दाखेरि नेतृत्वमा रहेका साथीभाइहरूलाई हामीले विरोध गर्नु स्वाभाविक हो। यहाँ कमी कमजोरी वैदेशिक रोजगार व्यवसायी सङ्घको पनि देखिरहेको छु मैले, म यो सङ्घको सदस्य हुनुको नाताले। र मैले चाहिँ हामीले जुन ढङ्गले विकसित गऱ्यौँ राजनीतिक पार्टीहरूका भातृ सङ्गठन, यिनको पनि तलमाथि देखिरहेको छु। अनि जाति जनजाति सारा कुराका सङ्गठन निर्माण गऱ्यौँ। ए बाबा म्यानपावर गर्नु चाहिँ के को सङ्गठन यार? कार्कीको बेग्लै म्यानपावर, गुरुङको बेग्लै, तामाङको बेग्लै, शेर्पाको बेग्लै, हिमालीको बेग्लै, पहाडीको बेग्लै, मधेसीको बेग्लै। हेर विचित्र छ यो बहुराष्ट्र जस्तो भयो क्या। बहुराष्ट्रमा कसले चाहिँ निर्णय गर्ने? सबका आफ्ना आफ्ना धारणा छन्। गलत त्यहाँबाट सुरुवात गरेका छौँ। हामी हाम्रो पेसा व्यवसायिक सङ्गठनमा एकजुट हुन सकेनौँ। हामी जहिले पनि विरोधमा लाग्यौँ। मैले भन्ने गरेको थिएँ, केही साथीहरूको विरोध भयो। मैले कति बोल्नु, मैले बोल्नु के छोटाउँ साथीहरू? ल, यो विमल ढकालजीलाई पनि यस्तै गरी योभन्दा चर्को अहिले रोहनलाई गऱ्यो भन्दा पनि हामीले गरेकै हौँ, त्योभन्दा अगाडि बलबहादुरलाई पनि गरेकै हौँ। हामीले कसलाई बाँकी राख्नु यार विरोध गर्नु? अब उसले पो के गर्नुहोस् त, रोहनले के गर्नु? गर्नेले गरिदिँदैन, त्यही पार्टीमा लगाएर के गर्नु? मन्त्री भइएन। एलपी शाहमा मन्त्री भएको के गर्नुहुन्थ्यो त्यो हेर्न पाइएन, होइन? माननीय हुनुहुन्थ्यो, उहाँ योग्यता राख्नुहुन्थ्यो, उहाँ पनि यस्तै गर्नुहुन्थ्यो कि होइन? अब त्यो परिस्थिति छ, हामीले परिस्थितिलाई मूल्याङ्कन।
बस्नु न, रिले अनसन गरौँ। रिले अनसन गर्दाखेरि हाम्रो माग पुरा हुन्छ। गोकर्ण विष्टले यो लाइन काटे जस्तो यो वैदेशिक रोजगारले पतन गर्छु भने नसोचे पनि हुन्छ र व्यवसायीहरूले नडराए पनि हुन्छ। हामीले बकाइदा 30 लाख धरौटी राखेछौँ।
गरिबीमा हामी 150 नम्बरमा छौँ, 150 नम्बरमा। इन्डियामा हेर्नुहोस्, अहिले पनि एक महिनाको तलबमा चाहिँ कार्यान्वयन भइरहेछ। अनि हाम्रो व्यवसाय पछि हट्छ। टोटलले लाइसेन्स बुझाउनु पर्यो, अनसन गर्नु पर्यो र तोडफोड गर्नु पर्यो। पहिला जानलाई हामी भिड्नु पर्यो क्या, त्यसरी सम्भव हुँदैन। नेपोलियन बोनापार्टको भनाइ छ, जबसम्म क्रान्ति हुँदैन तबसम्म शान्ति हुँदैन। अधिकार मागेर पाउँदैन, लडेर पाउँछ। हामी भोलिदेखि पुरै व्यवसाय, यहाँ अध्यक्षले पनि क्लियर भन्नु पर्यो कि ठिक छ, टोटल व्यवसाय लाइसेन्स बुझाउनु पर्यो र हामी जति मञ्चमा बस्ने साथी अनसन बस्नु पर्यो, अनि मात्रै के समस्या सल्भ हुन्छ। मात्रै अग्रज बस्नेको भूमिका गर्ने होइन र मञ्चमा मात्रै बस्ने होइन। एक त अहिले यो मागेर यो गरिदिन्छ त्यो गरिदिन्छ, हामीले नचिताए पनि हुन्छ। कहिले यो गर्ने कहिले त्यो गर्ने होइन। टोटल व्यवसायले लाइसेन्स बुझाउनु पर्यो, साथीहरू बस्नेले पुरै अनसन बस्नु पर्यो, अनि माग सम्बोधन भएन पुरै बन्द गर्नु पर्यो, भोटे तालचा लगाउनु पर्यो। हाम्रो केही साथीहरूले होला म यत्रो ठुलो व्यवसायी छु, यो छु त्यो छु, त्यसले खोल्यो भने हामी ताजा भोटे तालचा लगाउनु पर्यो र त्यसको मेन पावर अगाडि गेटमा धरना दिनु पर्यो, अनि मात्रै सम्भव हुन्छ के होइन। हामी टोटल आन्दोलनमा भिड्ने कि नभिड्ने व्यवसायहरू भनौँ त, भिड्ने कि नभिड्ने? भिड्ने हो भने भिडौँदा 6 करोड देऊ, यसरी गरेर हुँदैन, भिड्नुपर्छ। टोटल व्यवसाय क्रान्ति नगरेर शान्ति हुँदैन के। यो दुनियाँ यो गर्ने हाम्रो एउटा ओन्ली इस्यु के छ भने 6 करोड किन भयो? 30 लाखमा गोकर्ण विष्टले घुँडा कुइना टेक्नुपर्छ, ग्यारेन्टेड हो। कहीँ पनि आन्दोलन नगरी शान्ति पाउँदैन के। प्रचण्ड त्यतिकै गणतन्त्र ल्याएन, 30 जना मरो, त्यसपछि दरबार छोड्यो। हामीले पनि भिड्नुपर्छ, हत्कडी लगाओस् न, ताकत छ गोकर्ण विष्टले पहाड पठाओस्, हामी जान्छौँ भित्र। हामी व्यवसाय टोटल व्यवसाय भित्र जाँदा कसरी छोड्दैन त्यो सरकारले, हाम्रो पनि उ गर्छ त। तर व्यवसायले सुटुक्क यो गर्ने पूर्व वास्तवमा पूर्व बन्द गरौँ, सबैले लाइसेन्स बुझाउँ र टोटल व्यवसाय मेन पावर बन्द गरौँ। भोलि मेरो उडान जान्छ, यो हुन्छ त्यो सोच्यो भने हाम्रो कार्यान्वयन हुँदै हुँदैन। पुरै गरेर 90 दिन हामी मात्रै गरौँ त प्रत्यङ 90 दिन प्लेन खाली भयो भने हाम्रो मन्त्री आउँछ बोलाउनु हो, व्यवसायी साथीहरू कहाँ हुनुहुन्छ, मन्त्रीको जागिर जान्छ। एउटा मन्त्रीले तलमाथि बङ्गलादेशमा बोल्ने उसको जागिर गयो भने 2200 व्यवसायको जागिर खाँदाखेरि यो मन्त्रीको जागिर जाँदैन, कन्फर्म जान्छ। हामी पनि नेपाली नागरिक हौँ, आफ्नो अधिकार लिनुपर्छ। सुन्नुभयो होला भर्खरको कुरो हो, 33,000 कर्मचारीलाई निकाल्ने खै उनीहरू आन्दोलनमा गएकै साइलेन्ट छ। त्यसैले व्यवसाय साथीहरू हो, अरू यहाँ धेरै कुरै गर्नु छैन। केही हाम्रो ओन्ली माग 30 लाख भन्दा एक पैसा नभरोस्, 30 लाखमा सीमित हो। यसमा सब व्यवसाय सिग्नेचर गर्नु पर्यो, बटन गर्नु पर्यो र जुन व्यवसाय मान्दैन त्यो व्यवसायले हामीले जे जे गर्नुपर्छ गर्न तयार हुन्छु। यसमा कुनै दया बाया होइन, कोही व्यवसाय ठुला र साना कोही पनि व्यवसाय होइन के। र जय नेपाल पनि हटाउँ र लाल सलाम पनि हटाउँ, हामी वैदेशिक रोजगार एउटा हौँ, जय मधेस पनि हटाउँ, सबैलाई बिगारेर 6 करोड ल्याउनु हो। लाल सलामले भने जिरो कप अहिले प्रत्यारोपण लोकतान्त्रिकले प्रगतिशीललाई भनिन्छ, प्रगतिशील लोकतान्त्रिक होइन। हामीलाई ओन्ली मन्त्रीमण्डल सबैलाई भन्छ, अध्यक्ष कहाँ जानुहोस्, ए यो त दलाल हो भन्छ। म फोरमका छु, उपेन्द्रले मलाई पत्याउँदैन, ए यो दलाल हो, पैसा खाएर आउँछ भन्ने कसैलाई पत्याउँदैन साथी हो। हामी सबै व्यवसाय हो, एक दर्जाको व्यवसाय हौँ, कोही ठुला कोही साना होइन। ठुला गाडी चढ्ने बित्तिकै ठुला, साना गाडी चढ्ने बित्तिकै साना होइन। हामी सबैले 30 लाख धौटी राखेका छौँ, अहिले प्रत्ययन गर्नुपर्छ र सबैले भोटे तालचा लगाउनुपर्छ, आफ्नो आफ्नो मेन पावरमा अनसन बस्नुपर्छ। माग सम्बोधन भएन भने मलाई भन्नु होला, म क्लियर गर्छु। म पनि यति बढी भन्नु छैन। अब अध्यक्षजीको कुरो सुन्नुहोस्, सर्टकटमा सिग्नेचर गरेर यति भन्दै म दुई शब्द यही टुङ्ग्याएको छु। नमस्ते।
कति दिनको टाइम दिने हो सरकारलाई? अहिले हाम्रो निवर्तमान अध्यक्ष विमलजीले भने जस्तो मन्त्री परिषदमा चाहिँ नि यो निर्णय चाहिँ नि हिजो अस्ति मैले एफएम बिहानै खोलेर सुन्दा पनि 2 करोड र 6 करोडको निर्णय भइसक्यो भन्ने कुराहरू एफएमबाट आउँदैन, मलाई एउटा आश्चर्य लागेको थियो। आजसम्म सङ्घले के हेरेर बस्यो, भेला किन बोलाएन भन्दा आज बोलाएको छ। जे होस् त्यो मन्त्री परिषदबाट चाहिँ नि निर्णय नहुँदा नै हामीले चाहिँ नि तुरुन्तै चाहिँ अल्टिमेटम टाइम दिएर हामीले चाहिँ लाइसेन्स बुझाउनु पर्छ। त्यो दिनसम्म यो निर्णय खारेज हुँदैन भने यथावत स्थितिमा चाहिँ नि यो धरोटी यथावत स्थितिमा रहँदैन भने हामी कुनै पनि हालतमा चाहिँ नि यो धरोटी बढाउनेवालामा छैन। कुनै यस्ता कुचेष्टा गरेर चाहिँ नि कुनै व्यवसायीले चाहिँ यसरी धरोटी बढाएको खण्डमा सहयोग गरेर अगाडि बढ्छ भने त्यस्ता माफियालाई चाहिँ हामी व्यवसायीले चाहिँ सजाय दिनुपर्छ भन्दै।
आज म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
प्रोसिडियर कसरी गर्ने भन्ने बारेमा जाउँ। आजको विषय वैदेशिक रोजगारमा कसरी सुधार गर्ने। हाम्रो मन्त्रीजी आउनुभयो, मलाई के लागेको थियो पर्सनल्ली भनेपछि यङ हुनुहुन्छ, इनर्जेटिक पनि हुनुहुन्छ कि जस्तो लागेको थियो। उहाँलाई 3 महिनाको समय मैले पर्सनल्ली मलाई के लागेको थियो भने उहाँले राम्रो गर्नुहुन्छ भन्ने लाग्यो। उहाँलाई पोजिटिभ उहाँपट्टि सकारात्मक कुरा राखियो। 1 महिना अर्को मलाई के लाग्यो, बेनिफिट अफ डाउट उहाँलाई दिन लाग्यो। अहिले पछिल्लो चरणहरू जसरी उहाँ चाहिँ हठातमा निर्णय गर्ने, त्यसपछि फुर्सदमा पछुताउने एउटा इगोइस्टिक क्यारेक्टर उहाँको भएको जस्तो लाग्छ। मूल त उहाँको नेचरलाई मलाई कस्तो लाग्छ भने एउटा स्लोगन छ, अल एनिमल्स are equal. उहाँ त्यो थटमा विश्वास गर्नुहुन्छ भने जस्तो लाग्छ। All animals are equal but we are more equal than others. हामी सबै समान छौँ भन्ने, तर के भने हामी चाहिँ केही चाहिँ विशेष समान छौँ। त्यस कारणले म मन्त्री भएको कारणले म सम्पूर्ण रूपले जानेको छु भन्ने जो दम्भ पटक पटक भेटेका साथीहरूले भन्नुहुन्छ, त्यस कारणले त्यो दम्भ उहाँले जसरी निकाल्नुहुन्छ। म तपाईँहरू सिसाको घरमा बस्ने, तपाईँहरू के भन्छ यस्तो गर्ने, यी सब कुराहरूले पहिलो कुरा त म चुनौतीका साथ उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् बहस गर्नुहोस्। वैदेशिक रोजगार व्यवसाय आजको अवस्थामा देश टिकाउने व्यवसाय यो हो। हामी पनि तपाईँ जस्तै नागरिक हौँ, तपाईँ जत्तिकै सचेत छौँ, तपाईँ जतिभन्दा अगाडि जेलमा बसेका छौँ, 2036 सालदेखि जेलमा बसेका मान्छेहरू छौँ। तपाईँभन्दा कम पढेका छैनौँ, कम जानेका छैनौँ। सामाजिक उत्तरदायित्व तपाईँभन्दा हाम्रो माथिको छ। तुलनात्मक गरेर हाम्रा गाउँमा जानुहोस्, तपाईँका जिल्लामा जाऊ, तुलना गर्नु। पहिलो चुनौती दिन चाहन्छु तपाईँलाई, यो मेसेज पुगोस्, आउनुहोस् बहस गर्न चाहन्छ भने बहस गरौँ। तपाईँ कुण्ठा भएको लाग्छ त? यदि तपाईँले म सर्वज्ञानी छु भन्ने सम्झिनुहुन्छ भने, तपाईँ प्रिअकुपाइड हुनुहुन्छ भने तपाईँ केही पनि जान्नुहुन्न। वैदेशिक रोजगारका सन्दर्भमा यो वैदेशिक रोजगारका विज्ञ भनेका हामी हौँ। हामीसँग बहस गर्नुहोस्। हामी सचेतताका साथ एउटा सचेत नागरिकको रूपमा हाम्रा जाने कामदारहरूलाई राम्रो गन्तव्यमा पठाउनुपर्छ भन्ने कुरामा सचेत छौँ। त्यसमा हामी कन्टेन्टमा छलफल गर्न तयार छौँ। कन्टेन्टमा छलफल गरौँ, आउने ऐन राम्रो ऐन बन्न सकोस्, जाने कामदारलाई पनि त्यसले राम्रो गरोस्, व्यवसायीलाई पनि राम्रो गरोस्। त्यसमा सम्पूर्ण कुराहरू के हुन्छन् त्यसमा छलफल गर्न तपाईँ तयार हुनुहुन्छ भने हामी तयार छौँ भन्न चाहन्छु। दोस्रो कुरा, सङ्घको पनि यसमा असाध्यै नेग्लिजेन्स अथवा कमी कमजोरी आयो। चाहना राम्रो होला, सङ्घले चाहना राख्यो होला, तर धेरै ओभर कन्फिडेन्सको कुराहरू सङ्घका पत्रचारबाट, केही अगाडि धरोटी पर्दैन भन्ने कुराहरूबाट, के साँच्चीकै वैदेशिक रोजगार व्यवसायको यहाँ उपस्थित पत्रकारहरू हुनुहुन्छ भने, यहाँ अरू बुद्धिजीवी कोही हुनुहुन्छ भने, यहाँको समस्या भने वैदेशिक रोजगार व्यवसायको समस्या जसले यो देशको अर्थतन्त्र तानेको छ, जसले विदेशी।
कुनै संस्थाको आवश्यकता छैन भन्ने कुरामा हामीले त्यो बुझेर अनसन बस्न जाने कि भन्ने विषयमा चाहिँ त्यतिखेर फेरि हामी फेरि फेरि भेला बोलाएर भयो कि त एक हप्ता 10 दिन हामी मुभमेन्ट रहन्छ, भएका उपलब्धि कहाँसम्म पुग्यो, के गर्न सक्यो भन्ने कुरा हामी फेरि छलफल गर्छौँ, व्यवसायी साथीलाई हामी जानकारी गराउँछौँ र त्यस्तै जटिल अवस्था आएर चाहिँ अब यसरी नै जानु पर्यो, पूर्व स्वीकृति रोकेरै जाने, अन्तिम रोकेरै जाने भन्ने खालको कुराहरू यो 8-10 दिनको समयमा चाहिँ मुभमेन्ट भएपछि त्यो समस्या आउँदाखेरि अर्को बेलाले हामी चाहिँ फाइनल निर्णय गरेर पूर्व अन्तिमको कहिलेबाट रोक्ने भन्ने कुरा हामी भेलाबाट जानकारी गराउँला अथवा इमेलबाट जानकारी गराउँला अथवा नोटिसबाट जानकारी गराउँला। मैले अनुरोध गरेँ, यहाँ सुनिदिनुहोस्, यहाँ सुनिदिनुहोस्। सङ्कल्प यता सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सङ्कल्प सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, सुन्नुहोस् प्रतिमाजी, सुन्नुहोस् न कुरा। सङ्कल्प पत्रमा पूर्व अन्तिम स्वीकृति बन्द गर्ने सङ्कल्प पत्रमा आइसकेको छ।